मर्निङ गाइस, म चाहिँ अहिले भर्खर 6 बजी उठेर यहाँनिर भ्यू अवलोकन गर्दैछु। यो चाहिँ हिजो होमस्टे भन्दाखेरि पनि यहाँनिर चाहिँ दाईहरू चिनेको दाईहरूको गोठ जस्तो रहेछ, तर मजाले थियो, तातो भएर सबैजना स्लिपिङ ब्यागमा सुतिरहेको थियो। आहा, कस्तो दामी घाम निस्किनु लागेछ, छिटो उठ्नु सबै,
मासतिर घुम्नु जानुपर्छ।
कस्तो दामी सिन अर्ली मर्निङको। यिनीहरू हान्दैन है दाई। अब म गएँ ओह्रालो त्यसो भए। गाइस कस्तो दामी, मलाई त कस्तो मन पर्यो। हामी बसेको ठाउँ चाहिँ यो गोठ जस्तो, तर राम्रो राम्रो छ खानेकुरा पनि। अनि सुत्नु सबैजना स्लिपिङ ब्यागमा सुतेको। ओ my God, कस्तो दामी, कस्तो दामी। म टोइलेट गएको मान्छे टोइलेट त जानु नमन लागिकन माथि मयुमको माथि मलाई उमा जानु मन लागेछ, मन लागिसक्यो। हुन त यहाँदेखि 30 मिनट जति लाग्छ नि उकालो। तर गाइस मेरो ब्याट्री चाहिँ एकदम लो भइसकेको छ। पावर ब्याङ्कले पनि मेरो फोनलाई सपोर्ट गरेन। अब अहिले माथि चढ्दै गरेको तपाईँहरूलाई देखाउँछु है। ओ my God, कस्तो दामी। यसलाई गोठ पनि भन्छ, तर अब तलतिर चाहिँ अब गोठ भनेपछि गाई बस्तु पनि त्यहीँनिर बस्ने भनेर सोचिन्छ नि त, तर त्यस्तो चाहिँ होइन। गोठ भनेको चाहिँ त्यो मान्छेहरू अब यो गाई बस्तुहरूलाई रुङ्नुको लागि बनाएको एउटा घर जस्तो रहेछ। को हो यो? कति मजाको, कति राम्रो देखेको, कस्तो दामी भ्यू। यहाँनिर चाहिँ यस्तो भए पनि यहाँ चाहिँ मान्छेहरू थुप्रो आउने रहेछ क्या, घुम्ने मान्छेहरू बास बस्नको लागि, बस्नुको लागि होमस्टे जस्तै। ओ my God, कस्तो दामी। म तपाईँहरूलाई उयो परको सिन देखाउन गइरहेको छु।
मैले यो मयुम आउँदाखेरि चाहिँ मैले मेरो माइक लिएको थिइनँ, त्यही भएर यो हावाले एकदम भोइसहरू डिस्टर्ब भइरहेको छ। सरी फर that guys. के मान्छेहरूले भन्थ्यो स्वर्गको एक टुक्रा भनेर, मलाई यहाँ आएर त्यस्तै फिल भइरहेको छ। It's heaven on earth.
So guys, म चाहिँ यो घरदेखि अलिकति माथि है, यहाँनिर चाहिँ हाँस पोखरी। यो माथिको चाहिँ ड्याम के हुँदैछ। वाउ, जाउँ न छिटो। मासतिर पनि छ पुरा माटोहरू चाहिँ पानीले काटेको रहेछ। त्यहाँदेखि उकालो चाहिँ छैन, सबै सम्म सम्म परेको छ। So we are going up guys. जति उकालो गयो तलतिर झन् राम्रो देख्दै जाँदैछु म त। उकालो कुद्दैछौँ हामी। ब्याट्री धेरै छैन। कस्तो दामी ठाउँ। सो गाइस, हिजो हामी चाहिँ यो जङ्गल माथिदेखि निस्केर यता यता गरेर गएर यो होमस्टे पुगेको थियौँ। अनि तर फेरि यता चिनेको मान्छे भएर अनि फेरि हामी बेलुका हिजो देखाएँ नि रातिको, राति यहाँनिर 35 मिनट लगाएर हामी यहाँ आइपुग्यौँ। अनि यो भयो हाँस पोखरी। ओ my God, कति राम्रो ठाउँ। परतिर पनि जानु पर्थ्यो होला। पोखरी पनि देखिन्छ। कस्तो राम्रो ठाउँ। गाइस, यहाँ नेटवर्क चाहिँ खासै राम्रो आउँदैन।
मोबाइलको नेटवर्क चाहिँ घरि जाने आउने भइ नै रहेको छ, अनि 4G पनि चलेको बेलामा मजाले नै चल्छ।
सो गाइस, हामीहरू चाहिँ सिन हेर्नुको लागि अगाडि हिँड्दै नै छौँ। 11जना छौँ, एकजना भाइ चाहिँ छुट्टिएको नआउने अरे। My God, कस्तो दामी। तर घामले अलिक लाइट परेन, अँधेरो अँधेरो देख्यो। आछु छाडा भयो।
बिहानै भएर होला चिसो हावा चलिरहेको छ।
अब त सबै मैदानै मैदान मैदान। हामीहरू चाहिँ यो परको डाँडा जाँदैछौँ। अर्ली मर्निङ 6 बजेर 20 मिनट भएछ अहिले चाहिँ। हामी झर्दै नै छौँ। मेरो ब्याट्री जानु चाहिँ अगाडि जानु खोज्दैछु, हावाले चाहिँ पछाडि ठेल्दैछ। नाना कुद्नु कुद्नु छिटो, खोइ अरू अरू मान्छे छिटो।
स्टिल यो माथिको डाँडामा पुग्नु पर्ने छ, त्यतैतिर जाँदैछौँ गाइस। यो चाहिँ मयुङ डाँडाको टप हो।
यो चाहिँ सिलुचुङ डाँडा रहेछ। अनि पुरा पहाडहरू हिमालहरू कस्तो राम्रो देखेको।
माउन्टेनहरूको पिक कस्तो राम्रो देखेको यहाँदेखि। कुनै माउन्टेनहरूको चाहिँ स्नो अहिले हल्का देखिरहेछ हिमहरू, कुनैमा चाहिँ देखेको छैन।
Oh my God, this is heaven क्या, कस्तो राम्रो। मलाई त टेन्ट लगाएर यहीँ बस्नु मन लाग्यो, घर फर्किनु मन लागेन। यो चाहिँ पछाडि आउनु हुँदैछ, अगाडि पनि जानु हुँदैछ। बिहान बिहान सकिनु लागिसकेको छ। होइन, बिहान बिहान स्वर्ग देख्यो, राति चाहिँ तारा देखेको थियौँ हामीले। फुल ए टिप्नु भएको यो मैले देखिनु चाहिँ देखेको थिएँ। यहाँ मेरो धरानी दाई हुनुहुन्छ। हाम्रो भेट चाहिँ बाक्सिलामा भएको है दाई।
धेरै वर्षपछि
हजुर, हाम्रो आजको गाइड चाहिँ यहाँ हुनुहुन्छ होइन। हिजो चाहिँ उहाँ टुरिस्ट हुनुहुन्थ्यो, आज चाहिँ हाम्रो गाइड होइन। सालपाली टोलीहरू यहाँ हुनुहुन्छ। अनि हाम्रो वाणिज्य टोली कहाँ जानुभयो? टोली खै बिएम सर र रोशन सर छुट्टिनु भयो नि त। हामी कोही पर थियौँ, कोही वरतिर थियौँ। अहिले चाहिँ सबैजना भेट भएर यहाँनिर फोटो सेसन गर्नुहुँदैछ। पर पुग्नु अझै बाँकी नै छ। लाग्दैछौ पल्लो डाँडाको लागि? खै छैन होला हौ। कुद्यो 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 कुद्यो।
लेडिज पार्टीहरू चाहिँ 5जना थियौँ। 5जना चाहिँ अब हामी यहाँदेखि ओह्रालो झर्दैछौँ।
अब हामी चाहिँ यहाँ हुँदै हुँदै यो माथिको डाँडा जाँदैछौँ। आउनुहोस्। हेलो, कस्तो लागिरहेछ तपाईँहरूलाई?
एकदम रमाइलो छ,
रमाइलो ठाउँ छ है। अब हामी उकालो फ्यान्टास्टिक इन्जोयफुल। आउनुहोस् है। को बस्नु भएको?
मेन डाँडा चढ्दैछु।
हजुर, हामी चाहिँ मयुङको मेन डाँडातिर जाँदैछौँ। हिँड्दा हिँड्दै यता अँध्यारो भयो, उतापट्टि घाम छ, यतापट्टि चाहिँ हिमालहरू छेक्यो, अनि उतापट्टि फेरि हिमाल रहेछ। यस्तो पनि सिन हुन्छ। वाउ, कस्तो दामी। तल्लोतिर मात्र घाम छ। हामी चाहिँ यहाँ परदेखि यता आएको, फेरि यहाँदेखि चाहिँ फेरि ओह्रालो पनि यस्तो रहेछ। घुमेर घुमी नसक्ने ठाउँ रहेछ। आएपछि चाहिँ मलाई मुन्दुङ ट्रेल पनि जानु मन लाग्यो। Let's see, अब भयो भने हामी अर्को पालि नेक्स्ट टाइमको प्लान चाहिँ त्यता बनाउनेछौँ। अब अहिले चाहिँ टाइम छैन, बेलुकासम्ममा या भोलि बिहानसम्ममा हामी जसरी भए पनि घर पुग्नुपर्ने भइरहेछ। कर्मचारीहरूको अब काम पर्सि सन्डेदेखि त स्टार्ट हुन्छ नि त, त्यही भएर नत्र त मुन्दुङ पनि भ्याइन्थ्यो। माथि जाँदैछ। यहाँ परदेखि यहाँसम्म चाहिँ आइपुग्यौँ। दुईजना चाहिँ उता पर कुद्दैछ। 360 यहाँदेखि म देखाउन गइरहेको छु तपाईँहरूलाई। हिमालको रेन्जहरू
हामी सबै घोडै घोडामा आएको।
मयुङ हो। यहाँदेखि यस्तो सबै मजाले देखिरहेछ। यहाँनिर पनि गोठहरू चाहिँ छ, मान्छेहरूले यहीँ बसेर गाईबस्तुहरू चाहिँ रुङ्ने हुने। यता पनि रहेछ। अनि त्यसपछि सरर यहाँ गएर उता परतिर पनि रहेछ। गाइस, यहाँनिर चाहिँ एउटा घोडा आइपुगेको छ। यहाँनिर चाहिँ दाइले फोटो खिच्नु हुँदैछ। लु है, कस्तो दामी। ल है ल, बुझ्दिनँ नयाँ जब। अब ब्याङ्क स्याङ्क छोडेर यतातिर हो। ल ल ल, पढ्नु भएन नि। मजाको।
आइज आइज घोडा। यहाँनिर चाहिँ सबैजना यहाँनिर घोडा पनि आइपुग्यो, फोटो खिच्नेहरू खिच्नु हुँदैछ। This is heaven.
केही छैन खाने त हुन्छ होइन। यहाँ रोड ल्याएपछि त सकिगयो नि, रोडमै हिँड्ने त हामी रोडमै खुइ खुइ ती बाक्सिला कता कता उता ऊ धरान चतरा जता जाँदा पनि हुन्छ होइन।
हो
यो यसमा चाहिँ हामी पैदलै हिँड्नु।
आधी नि, आधीसम्म
त्यति चाहिँ त्यो हिजो हामी बिसायौँ नि, त्यहाँसम्म रोड ल्याउने होइन, त्यहाँदेखि चाहिँ ताकिला बाटो बनाउने के राम्रो
एकदम राम्रो हुन्छ।
अब रोड ल्याएपछि त तपाईँको यसको सौन्दर्य नष्ट हुन्छ होइन सबै। अब यो चाहिँ कस्तो भन्छ, रोडमा परिणत गरेपछि तपाईँको यहाँनिर त अब धुलोहरू उठ्छ।
यहाँ फोटो खिच्दा रोशन सरलाई लगाइदिनुपर्छ।
अब यस्तो यो प्रकृतिले दिएको कुराहरूलाई चाहिँ अब नष्ट नगरौँ न, यसलाई संरक्षण गरौँ। अलिक तलसम्म यहाँदेखि अब 1-2 किलोमिटर तलसम्म रोड ल्याउने, यहाँदेखि आफ्नो सुविधाको लागि यहाँको माथिको डाँडालाई चाहिँ हामीले यो संरक्षण गरेर कहिले पनि यसलाई नभत्काउँ, यसलाई नष्ट नगरौँ भन्ने लाग्छ कि मलाई चाहिँ।
त्यति त हिँड्नु सकिन्छ क्या भाइ, त्यहाँदेखि त कति पनि छैन क्या।
हो सकिन्छ, मजाले, मजाले सकिन्छ।
1 घन्टा भन्नुभएको थियो बहिनीले होइन, त्यहाँबाट आउनुलाई हामीलाई 2 घन्टा नै लाग्यो होला।
हो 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 हो।
त्यतिको त हिँड्नु पनि पर्छ क्या, कति आनन्दको ठाउँ।
छोपेकतिर यता पर्छ होइन, धरान भनेको चाहिँ यो साइडतिर पर्छ हौ, यस्तै पर्छ, यस्तै पर्छ, ठ्याक्कै यस्तै पर्छ।
हजुर, धनकुटाहरू चाहिँ अलिक तलतिर। ए
अब अहिले अलिक खुलिया छैन, खुल्यो भने यहाँबाट हिले ऊ चाहिँ धनकुटा चाहिँ देख्छ मजाले, मजाले देख्छ।
मजाले देखिन्छ है धनकुटा चाहिँ।
म यहाँ त्यो घोडामा चाहिँ चढेर फोटो खिच्छ त।
घोडा चढ्दै
हजुर नि त्यो ठाउँमा बस्छ नि त्यसरी म
चढेर। के यो तपाईँको पहिलोचोटि हो?
पहिलोचोटि हो
हो,
मयुममा।
मयुम डाँडामा होइन त? ल है, घोडा पनि चढ्यो। कति सुहानी हो घोडा।
हाम्रै क्यामेरा
आहा, हुन्छ।
आज भएर आउनुभयो भने म भेडा पनि काटेर खुवाउँछु।
यहाँ अफिसको मान्छेहरू हुनुहुन्छ नत्र त हामी त बस्ने थियौँ नि। भेडा खानु बस्ने हौ, काम छोडेर, ड्युटी छोडेर भोलिको चढेर जानु है अब। उही घोडा कुद्दै पनि रहेछ त। कति मजाले जानु। लु यो मयुम चाहिँ घुम्नु आउनु पर्यो सबैजना है।
आउनु है मयुम डाँडामा रमाउनलाई, स्वर्ग देख्न पाइन्छ स्वर्ग।
यसले चाहिँ कपाल चाहिँ एकदम बर्बादी बनाइदिइसकेछ आज। माथि जाने नि, पुग्नु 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 लाग्यौँ हामी त्यो डाँडामा। यहाँ देखिराख्नु भएको छ यो टक्क, यो चाहिँ जुगाले खाएको रहेछ। मलाई थाहा नै भएन कतिखेर खाएछ। माथि आइसकेका छौँ। यहाँनिर पोखरी हो भने हामी बसेको घर चाहिँ त्यहाँनिर छ। अनि देखाउनु पऱ्यो नि, न त कसरी देखाउनु? जुम तान्दाखेरि फेरि बोल्दाखेरि हुन्छ क्या, साउन्ड सानो हुन्छ नि त। यहाँनिर चाहिँ फोटो खिच्नु हुँदैछ। जति हिँड्यो उति राम्रो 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 सिन आउँदैछ त। आम्मो, यहाँदेखि ओह्रालो, आमामामामा। टार्गेट चाहिँ अब हाम्रो हलेसीको प्लान हुँदैछ। फोटो खिच्नुको लागि यहाँ बसिरहेको छौँ। हाम्रो फोटोग्राफरहरू चाहिँ यता हुनुहुन्छ। स्माइल गर्नु। टोलीहरू पर हुनुहुन्छ। यो ठाउँ चाहिँ अलिकति डेन्जरै रहेछ। डेन्जर भन्नाले पनि ठिकैको छ। यता भिड छ, यता पनि भिड छ। उकालो। Let's go, let's go. अनि यस्तै नै छ यहाँको। हामी चाहिँ मयुमको टपमा आइसकेका छौँ। सो गाइस, मेरो चाहिँ ब्याट्री अब 5% मात्र बाँकी छ। सो गाइस, तपाईँहरूलाई यो सिन कस्तो लाग्दैछ? यहाँदेखि माथि यसरी गयो भने डाँडै डाँडा छ। अनि अहिले चाहिँ यहाँनिर हुस्सुहरू लाग्दैछ। यहाँदेखि यता तलतिर चाहिँ गोठहरू छ। अनि यहाँदेखि यसरी तल जाँदाखेरि यस्तो एकदम राम्रो लाग्यो मलाई। यहाँ चाहिँ अब स्वर्ग नै आएको जस्तो लागिरहेछ। प्लिज तपाईँहरू पनि do visit this place, एकदमै राम्रो छ। यतिखेर त झन् हरियाली हरियाली। अब हामीहरू चाहिँ यहाँदेखि रिटर्न ब्याक जाँदैछौँ। सो गाइस, मेरो चाहिँ अब ब्याट्री एकदमै डाउन भइसकेको छ। अब मेरोदेखि चाहिँ म भिडियो रेकर्ड गर्दिनँ होला। अब यहाँनिर
देखि चाहिँ गर्छु म, त्यहीदेखि पछि भिडियो लिनेछु।
हाम्रो गाइजहरू के गर्दैछ हौ त्यहाँनिर? कुद्दैछ कोही फोटो खिच्नुको लागि। मजुरमा पनि कस्तो दामी देखेको क्या। बलिया पोखरी चाहिँ त्यहाँनिर त्यहाँ
भाउजू कस्तो लागिरहेको छ त अनि?
एकदम दामी। मलाई त जानु मन लागेको छैन साँच्ची भन्यो भने। के गर्नु, तपाईँहरूको कामले गर्दाखेरि हो पुग्नु पर्ने स्थिति भएर यहाँ छ।
सो गाइस, यहाँ चाहिँ मैले अघि तपाईँहरूलाई माथिदेखि देखाएको पोखरी रहेछ। यो पोखरीलाई चाहिँ हाँस पोखरी भन्दो रहेछ। त्यहाँ सानो हाँस, यहाँ हाँसको सेप जस्तो रहेछ यो पोखरी चाहिँ। यहाँ डक्लिन्छ यो सानो। यो चाहिँ हाँस पोखरी। अब हामी चाहिँ यहाँदेखि घरतिर लाग्दैछौँ। यहाँ दुईजना फुचीहरू अहिलेसम्म माथि सुतेर आएर हामीलाई पर्खायो यहाँनिर। अब गुराँसै गुराँस, गुराँस फुल्दा चाहिँ एकदम राम्रो हुने रहेछ यहाँनिर। चैत वैशाखमा आउनुपर्ने रहेछ। सो गाइस, तपाईँहरूलाई आजको मेरो भ्लग मन पर्यो भने र यो ठाउँ मन पर्यो भने अब यतिखेर यो बर्खाको बेलामा हरियाली भएको बेलामा एक प्रकारको छुट्टै हुन्छ।
घुम्न आउनुहोला।
अनि पछि अब हिउँदोमा घाँस अलिकति यो सुकेको बेलामा पनि राम्रो हुन्छ। अनि अर्को पालि चाहिँ यो लाली गुराँस फुलेको बेलामा राम्रो हुने रहेछ यो ठाउँ चाहिँ। ल आइदिनुहोस् है, यो ठाउँ एकदम राम्रो छ। जङ्गलको बाटोमा हिँड्दैछौँ हामी। वाउ, यस्तो हो नि त हौ, घुम्ने लायकको ठाउँ भनेको त यस्तो हो नि त। ऊ भेडा कराउँदैछ, यहाँ चाहिँ भेडा चढ्दै रहेछ।
यो ठाउँ चाहिँ हामी हिजो राति भन्दा पनि साँझतिर आइपुगेको थियौँ। त्यतिखेर चाहिँ एकदम धुम्मिएको थियो। अहिले चाहिँ हामी रिटर्न जाँदा पनि यही बाटो आएको छौँ। यतातिरको सिनहरू देखाउन गइरहेको छु। हामीले चाहिँ 10:30 बजीतिर लन्च खाइसकेको, अनि त्यसपछि हाँस पोखरी घुम्दै घुम्दै अहिले चाहिँ यहाँनिर हामी 12 बजी आइपुगेका छौँ। अनि हामी बाटो चाहिँ 1 बजीतिर लाग्यौँ, अनि 3 घन्टामा चाहिँ हामी तल बाइक राखेको ठाउँमा आइपुग्यौँ। उकालो चढ्दा चाहिँ त्यस्तै नै अलिकति गाह्रो नै भयो, त्यही भएर 6 घन्टा लाग्यो। 6 घन्टामा पनि 1-2 घन्टा जति चाहिँ हामी बाटो अल्मलियो। अल्मलियो भन्नाले पनि यताउता त भएन, तर अलिक लामो बाटो गएछौँ, त्यही भएर हामीलाई 6 घन्टा लाग्यो, नत्र त 4 घन्टासम्ममा चाहिँ पुगिन्थ्यो। हामी निकै माथिकै डाँडामा पुगेर होला हावा चाहिँ एकदम चलिरहेको छ, केही सुनिएकै छैन।
पुरा माथि हुनुहुन्छ। आम्मामा,
मयुम डाँडाको यो चिसो हावालाई छोड्नुभन्दा अगाडि कोही हामीहरूले चाहिँ एकछिन विश्राम लियौँ, आराम गऱ्यौँ। यो ठाउँदेखि बिदा हुनुभन्दा अगाडि हामी हल्का रमाइलो गर्नेछौँ नाचगानसँगै।